सबैलाई जय मसीह। तपाईहरुको बीचमा म सानो कुरा बाँड्न चाहन्छु, आशिष के हो भनेर भन्ने विषयमा छोटो कुरा भन्न मन लाग्यो। धेरै मानिसहरूले चाहिँ आशिषलाई धन सम्पत्ति, राम्रो जागिर, स्वास्थ्य, सफलता मात्र ठान्छन्, हैन? तर बाइबलले सिकाउने आशिष योभन्दा धेरै फरक छ। साँचो आशिष भनेको परमेश्वरको उपस्थितिमा जिउनु, उहाँसँग सम्बन्ध राख्नु र उहाँको इच्छा अनुसारको जीवन बिताउनु चाहिँ आशिष हो भन्ने कुरा चाहिँ हामी बाइबलले भन्दछ है। अनि यहाँनिर चाहिँ हामीलाई व्यवस्थाको पुस्तकमा हामीले बाइबलमा हेऱ्यो भने 28:1-3 मा, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको वचन ध्यानपूर्वक पालन गर्यौ भने यी सबै आशिषहरू तिमीमाथि आउनेछन् है। साँचो आशिष चाहिँ परमेश्वरबाट आउँछ। याकूब 1:17 मा हरेक असल वरदान र हरेक सिद्ध उपहार माथिबाट ज्योतिका पिताबाट आउँछ भनेर बाइबलमा हामी भनी थाहा पाउँछौँ। हामीले पाएको हरेक असल कुरा, जीवन, परिवार, स्वास्थ्य, उद्धार, बुद्धि, अवसरहरू सबै परमेश्वरबाट नै आउँदछ है। अनि हामीले पाएको हरेक असल वा जीवन, परिवार, स्वास्थ्य, उद्धार, बुद्धि, अवसर सबै परमेश्वरबाट आएको हो। कहिलेकाहीँ हामी मानिसहरू आफ्नै क्षमता र परिश्रमले नै प्राप्त भएको हो भनी ठान्छौँ के। हामीले जे पाएका छौँ नि, त्यो चाहिँ हाम्रै परिश्रमले, हाम्रै क्षमताले पाएको भनी ठान्छौँ। तर बाइबलले त्यो भन्दैन। बाइबलले चाहिँ हामीले परमेश्वर नै सबै कुराको आशिषको स्रोत हो भनेर भन्दछ है बाइबलमा। भजन सङ्ग्रह पुस्तक 127:1 मा परमप्रभुले घर नबनाउनु भए त त्यसलाई बनाउनेहरूको परिश्रम चाहिँ व्यर्थ हुन्छ है। घर चाहिँ परमेश्वरले नै बनाउनुहुन्छ। यहाँनिर चाहिँ हामीले हरेक दिन कृतज्ञ हृदयले भन्नुपर्छ, हे प्रभु, सबै आशिष तपाईँबाटको हो भनेर चाहिँ हामीले हरेक दिन कृतज्ञता साथ हामीले भन्नुपर्ने हुन्छ है। सबैभन्दा ठुलो आशिष चाहिँ उद्धार हो। अनि धेरै भौतिक आशिष खोज्छन्, तर बाइबलले सबैभन्दा ठुलो आशिष भनेको चाहिँ येशू ख्रीष्ट प्राप्त गर्नु हो, येशू ख्रीष्टमा उद्धार मुक्ति प्राप्त गर्नु हो भनेर भन्दछ। एफिसीको पुस्तक 1:3 मा ख्रीष्टमा स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले हामीलाई आशिष दिनुभएको छ भनेर भनेको छ है। परमेश्वरले हामीलाई दिनुभएको सबैभन्दा ठुलो वरदान चाहिँ हाम्रो पापको क्षमा हो भनेर बाइबलले भन्दछ र हामीले पाउने अनन्त जीवन हो भनेर भनेको छ। अनि परमेश्वरको सन्तान हुने अधिकार पनि आशिष हो। पवित्र आत्मा हामीभित्र बास गर्न पनि त्यो ठुलो आशिष हो भनेर भन्दछ। यूहन्ना 3:16 मा किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर भन्छ है। अनि 3 नम्बरमा आज्ञा पालनले आशिष ल्याउँछ। व्यवस्थाको पुस्तक 18:1-2 मा हेऱ्यो भने यदि तिमीले परमप्रभुको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीमाथि आउनेछ भनेर भनेको छ। कस्तो अचम्म लाग्दो कुरा छ। उहाँको वचन पालन गरे बापत हामीले आशिष पाउने कुराहरू चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। परमेश्वरको आशिष कमाउने कुरा होइन, तर आज्ञा पालन गरे बापत मानिसले पाउने कृपाको अनुभव हो है। अनि भजन सङ्ग्रह हामी 1:1-3 मा हेऱ्यो भने धन्य त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको बाटोमा उभिँदैन, तर परमप्रभुको व्यवस्थामा आनन्द हुन्छ, आनन्द मान्छ है। अनि त्यो मानिस पानीको खोलाको किनारमा रोपिएको बोटो जस्तै हुन्छ। अनि यसले सिकाउँछ कि परमेश्वरको वचनमा जिउने जीवन चाहिँ फलदायी जीवन हो भनेर भन्दछ। आशिषको केही चिन्हहरू हामी बाइबलमा देख्न सक्छौँ। आशिष पाएको व्यक्तिहरू चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरसँगको नजिक सम्बन्ध हुने व्यक्ति आशिषित हुन्छ। अनि उसले शान्ति प्राप्त गर्छ, आनन्द हुन्छ, आनन्दित हुन्छ, प्रेमिलो हुन्छ, विश्वासयोग्य हुन्छ, अरूलाई आशिष बन्ने मन हुन्छ है त्यो आशिषित व्यक्तिको चाहिँ।
यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भनेदेखि अब्राहमको उदाहरणलाई हामी हेऱ्यौँ भने, म तँलाई आशिष दिनेछु र तँ आशिषित हुनेछस् भनेर अब्राहमलाई भनेको छ है। परमेश्वरले अब्राहमलाई केवल आफै आशिषित हुनु होइन, तर अरूको लागि पनि आशिष बन्नको लागि बोलाउनु भएको हो। हामी पनि परिवार, मण्डली, समाज र राष्ट्रको लागि आशिष बन्न बोलाएकाहरू हौँ। अनि निष्कर्षको रूपमा हामीले यहाँ के देख्छौँ भन्दाखेरि, के सिक्यौँ त भन्दा, सबै आशिष परमेश्वरबाट आउँछ। सबैभन्दा ठुलो आशिष येशू ख्रीष्टद्वारा प्राप्त उद्धार हो। परमेश्वरको आज्ञा पालन गर्ने जीवनले उहाँको आशिष अनुभव गर्छ। हामी आफै मात्र होइन, अरूको लागि पनि हामी आशिष बन्नुपर्छ भन्ने कुराहरू चाहिँ। त्यसैले हामी चाहिँ अब प्रभु, म आशिषित बन्न सकौँ भनेर हामीले आफैलाई प्रभुमा समर्पण गर्नेछौँ। हालेलुया। धन्यवाद सबैलाई। जय मसीह।